हेलो नमस्कार सबैजनालाई। यतिखेर चाहिँ मलाई एउटा कुरा भन्न मन लाग्यो कि ड्युटीमा छु हैन, ड्युटीमा यसो बस्दै गर्दा टिकटक हेर्दै गर्दाखेरि चाहिँ यतिखेर निकै फैलिएको र निकै भाइरल भइरहेको चाहिँ एउटा विषय त यहाँ धेरै छन्। अब हामी नेपाली भइसकेपछि एउटा मात्र विषयमा अड्किने हाम्रो चलन छैन हैन, प्रायलाई थाहा नै छ। र त्यही मध्ये एउटा विषय चाहिँ अमेरिकामा एकजना चेलीलाई अथवा कसैको छोरी बुहारी हुनुहुँदो रहेछ, उहाँ चाहिँ ममता काफ्ले नामकी एकजना महिला दिदी, उहाँलाई चाहिँ यतिखेर अमेरिकामा आफ्नै श्रीमानद्वारा हत्या भयो भन्ने चाहिँ निकै यो विषयमा चाहिँ निकै चासो बढिरहेको छ सबैलाई र हामीलाई पनि भइरहेको छ, नभएको चाहिँ होइन। र कतिपय मान्छेले चाहिँ के भनिरहेछन् भन्दाखेरि अब धनी देश हेरेर चाहिँ झ्याप्पै छोरी नदिनु होइन, युएस अस्ट्रेलियाका मान्छेलाई चाहिँ हेर्दै नहेरी बुझ्दै नबुझी छोरी दिन्छन्, त्यही भएर मारिएको भने जस्तै खालका कुराहरू चाहिँ देखेँ कि मैले पनि कसैको कमेन्टमा भयो, कसैको अब चाहिँ हुन्छ नि लाइभ टिकटक चारैतिरबाट देखेँ। यही विषयमा चाहिँ मलाई नि एउटा कुरा भन्न मन लाग्यो कि छोरीचेली कसैका ठुल्ठुला देशमा गएर मात्रै मारिएका छैनन् कि होइन, नेपालमै घटना कतिका कस्ता कस्ता घटना घटिसकेका छन्, बुहारी मार्ने होइन, बुहारी छोरीचेली सबैका। अब हाम्रा पनि दिदीबहिनी छन् होइन, हामीलाई पनि यो समस्या नआउला भन्न सकिँदैन होइन, त्यही भएर हामी पनि बेलैमा सचेत अपनाउनु पर्छ। तर पनि यो होइन कि ठुला ठुला देशमा गएकाले मात्रै छोरीचेली मारिदिन्छन् भन्ने होइन, साउदी कतारमा पनि मारे होइन, यही दुबईमा पनि मारेका हुन्। अर्घाखाँचीको एकजना मैले ठ्याक्कै नाम चाहिँ मैले ल्याउन सकिनँ होइन, चाहिँ रक्सी खाएर घरको छतबाट चाहिँ त्यति माथिबाट चाहिँ फालेको यो पनि आएकै हो होइन। तर यसको बारेमा चाहिँ खासै त्यस्तो न्युज चाहिँ फैलिएन, अथवा एउटा चाहिँ ठुलो देशमा भएको न्युज काण्डलाई चाहिँ अथवा अत्याधिकै फैलाइरहेको छ यो टिकटकमा चाहिँ, सबैले देखेकै कुरा हो होइन। मैले पनि यस विषयमा धेरै बोल्न त खासै आउँदैन पनि, बोल्न चासो पनि होइन, तर पनि कता कता मनले नमान्ने के हरेक कुरालाई चाहिँ अलि एकतर्फी गल्ती देखाउने अनि एकतर्फी चाहिँ ठुल्ठुला देश बनाएको छ, धनी देशको ठुलै कुरा सानो देशको सानै कुरा भने जस्तो एकअर्कालाई दबाएर बोले जस्तो पनि लाग्छ कि मलाई होइन। छोरीचेली मारिनको लागि चाहिँ कुनै देशमा अथवा ठुलो देशमा जानुपर्छ भन्ने लाग्दैन मलाई है। नेपालमा पनि मारिरहेका छन्, इन्डियामा पनि मारिएका छन्, यही साउदी कतार मलेसिया दुबई होइन, यही हाम्रो खाडी मुलुकमा पनि मारिएकै छन् होइन। र त्यही भएर चाहिँ अलिकति टिकटकमा भाइरल हुनकै लागि भए पनि यति ठुलो चाहिँ भन्नु छ भनेर जे पाइ त्यही भन्न चाहिँ अलि सुहाउँदैन। हरेक कुराको चाहिँ सीमा हुन्छ, टक्क सीमामा अडिएर कुरा गर्नुहोला। जसले जस्तो खालको भिडियो बनाए पनि त्यही अनुसार बनाउनु होला होइन, त्यही भन्न चाहन्छु। बाँकी त अब हाम्रो यस्तै हो, जय खाडी मुलुक भन्ने बस्ने हो हामी चाहिँ है।